दर्शकवृन्द नमस्कार। आज म एउटा नयाँ कुरा लिएर आएको छु। हुन त यो पहिलादेखि भइरहेकै कुरा पुरानै हो, त्यसमा केही टेक्निकल कुराहरू छन् जुन हामीले गर्दाखेरि अघि पछि भइहाल्छ, त्यसलाई अलिकति सुधार गरौँ भनेर म आएको छु। त्यो विषय के हो भने गहुँ खेतीमा टप ड्रेस र सिँचाइ कति दिनमा गर्ने, कहिले गर्ने, कसरी गर्ने इत्यादि बारेमा आज म छलफल गर्दैछु। अब यो विषयमा कुरा गर्दाखेरि सर्वप्रथम त म के भनौँ भने हामीले गहुँ खेती गर्छौँ, गर्दाखेरि हामीले कति दिनमा सिँचाइ गर्नुपर्ने हो यसो ख्याल नराखिकन कहिलेकाहीँ हामी एक महिना 35 दिनमा गएर गफ पनि गर्छौँ, कहिलेकाहीँ थोरै समयमा पनि गरिहाल्छौँ। वास्तवमा त्यो चाहिँ तरिका होइन। के छ भने गहुँ खेती गर्दाखेरि खास गरेर 22 दिनमा जुन एउटा पानी दिने कुरा छ त्यो हामी सबै कृषकलाई थाहा छ, तर 22 दिनमा नै किन दिने भन्ने कुरा जान्नको लागि हामीले त्यो आवश्यक छ। सुरुमा के हुन्छ भने जब हामी गहुँ छर्छौँ त्यो बेला बेसल डोजमा राखेको डिएपी, युरिया, पोटास, जिङ्क इत्यादि मलहरू जुन दिया हुन्छौँ त्यो सुसुप्तावस्थामा माटोमा बसिरहेको हुन्छ। किनभने जबसम्म माटोमा पानी पर्दैन, सिँचाइ हुँदैन, तबसम्म सल्युबल हुँदैन र हाम्रो बिरुवाले राम्रोसँग खान पाउँदैन। र त्यसको लागि के हुन्छ भने 22 दिनमा पानी दिनुको अर्थ के छ भन्दा कि 22 दिनसम्म जुन हाम्रो गहुँको दाना छ, यानि जुन हामी गहुँ छर्या हुन्छौँ त्यो गहुँबाट त्यो बिरुवाले, सानो बिरुवाले खाना खाइरहेको हुन्छ र त्यसपछि उसले गाँच दिने अवस्था आइहाल्छ र गाँच दिँदाखेरि उसलाई चाहिँ बढी खानाको आवश्यक पर्छ र त्यो खाना लिनको लागि पानीमा, माटोमा पानीको मात्रा भयो भने, माटोमा पानीको मात्रा भयो, सिँचाइ भयो भने त्यसबाट आफ्नो जरा गाडेर मजाले खाना लिन्छ र खाना लिइसकेपछि उसले चाहिँ जति गर्नुपर्ने, गाँज हाल्नुपर्ने, बिहान गर्नुपर्ने त्यो कुराहरू गर्न सुरु गर्छ। त्यसैले हामीले चाहिँ गहुँमा सिँचाइ गर्दाखेरि 22 दिनमा दिनु अति आवश्यक छ। र जग्गाको प्रकृति अनुसार बलौटे दोमट माटो छ भने यदि दुई पटक सिँचाइ गर्नु पर्यो भने अर्को सिँचाइ ठ्याक्कै 66 दिनमा गर्नुपर्छ। त्यो 66 दिनमा किन गर्नुपर्छ भन्दा त्यो 66 दिनको बेला हाम्रो गहुँ पोटाएर पटाउने बेला हुन्छ र पोटाएर त्यसपछि उसले बाला निकाल्छ। त्यसैले पटाउने बेलामा जस्तो गर्भावस्था हामीले विचार गर्छौँ, कुनै पनि वस्तुको गर्भावस्थामा बढी खानाको आवश्यक पर्छ, बढी सिँचाइको आवश्यक पर्छ। त्यसैले 66 दिनको दिनमा पनि सिँचाइ गर्दा गहुँमा उत्पादन धेरै वृद्धि हुन्छ। अब यो सुरुमै 22 दिनकै कुरा गरौँ। पहिला 22 दिनमा सिँचाइ गर्दाखेरि त्यसमा चाहिँ माथिबाट दिने मल चाहिँ टप ड्रेस गर्ने युरिया मल हो। यसमा कतिपय ठाउँमा के देखिरहेको हुन्छु भने छर्ने बेलामा मल पाइएन भने यही बेला आएर डिएपी पनि प्रयोग गर्नुहुन्छ, पोटास पनि प्रयोग गर्नुहुन्छ। यो चाहिँ तरिका बिल्कुलै भएन, किनभने डिएपी मल, पोटास मल इत्यादि मलहरू त बेसल डोजमै माटोमा हाल्नुपर्ने मल हो र यो टप ड्रेस गर्नुपर्ने यानि माथिबाट छर्ने मल नै टप ड्रेस हामी त्यसैले भन्छौँ। माथिबाट छर्ने मलको नाम नै त्यो युरिया हो, जुन नाइट्रोजन मात्रै त्यसमा 46% पाइन्छ। अब कुरा के गरौँ, कतिखेर छर्ने र कति छर्ने यसमा पनि विचार गर्नुपर्छ। हामीले के गर्छौँ भने सिँचाइ गर्छौँ, सिँचाइ गर्दै जान्छौँ र कहिलेकाहीँ एक हप्ता पछाडि गएर छर्छौँ। हामीले के सोच्छौँ भने ए तल माटोमा चिस्यान छँदैछ, माथिबाट शीत पर्छ, हाम्रो पग्लिहाल्छ, बिरुवाले काम गरिहाल्छ भन्ने हाम्रो सोच आउँछ। तर यो सोच पनि गलत हो। किन भन्नुपर्दा त्यो युरिया त माटोमा विलिन हुनु पर्यो र त्यो विलिन भइसकेर त्यो हाम्रो बिरुवाले लिन सक्नु पर्यो। अब हामीले चाहिँ मल खादको चाहिँ हामीले एउटा भिडियो हालेका छौँ, त्यो हेर्नुभयो होला, कुन मलले कुन काम गर्छ र कुन मलको नोक्सानी कसरी हुन्छ र कुन मल कुन सञ्चित अवस्थामा बसिरहन्छ, त्यो इत्यादि कुरा मैले त्यहाँ भनेको छु, त्यो हेर्नु होला मलको विषय। अब के रहेछ भने युरिया त के हुन्छ, इभापोरेसन भएर उड्ने, माटो मुनि लिचिङ भएर पनि जाने। त्यसैले युरिया धेरै दिन चाहिँ हाम्रो माटोमा बसिरहँदैन। युरिया मल जुन नाइट्रोजन छ त्यो हाम्रो बिरुवाले 72 घन्टाभित्र लिन सक्ने लिन्छन् र त्यसपछि त्यो नोक्सान भएर जान्छ, चाहे इभापोरेसन भएर जाओस् अथवा लिचिङ भएर जाओस्, यसले नोक्सान हुन्छ।
त्यसैले हामीले युरिया यो अवस्थामा दिनु पर्यो कि बिरुवाले ठ्याक्कै 72 घन्टाभित्र हाम्रो युरिया खाइसक्नुपर्छ। अब त्यो समय कहिले हो त, यसमा विचार गरौँ। कुनै कुनै किसानले के गर्नुहुन्छ भने अगाडि नै युरिया छरेर अनि सिँचाइ गर्नुहुन्छ। अब युरिया छरेर सिँचाइ गर्दाखेरि पानी जताजता जुन बाटो बग्छ त्यही बाटोमा युरिया बगेर जान्छ। हेर्नुहोस्, त्यसले अगाडि पनि छर्न मिलेन, त्यो युरियाले अगाडि छर्नै मिलेन। अब छरी पानी सिँचाइ गरिसकेपछि कति दिनमा छर्ने त भन्दाखेरि मेरो हिसाबले सिँचाइ गरेको भोलिपल्टै युरिया दिनुपर्छ। किनभने हामीले दिँदाखेरि माटो एकदम गिलो न गिलो होस् कि हामीले यसरी युरिया हान्दाखेरि ठ्याक्कै माटोमा गाडियोस्, त्यसले गर्दाखेरि हाम्रो बिरुवाले सम्पूर्ण खान पाउँछ, हाम्रो युरियाको नोक्सान हुँदैन। यानि इभापोरेसन भएर उडेर पनि जाँदैन र लिचिङ पनि हुँदैन, किनभने त्यहाँ पानी पनि छैन, माटो पनि हिलो खालको छ। त्यहाँ युरिया छर्दाखेरि ठ्याक्कै चाहिँ माटोले एब्जर्ब गर्छ र त्यहाँ हाम्रो बिरुवाको जराले युरिया खान पाउँछ। यसरी छर्दाखेरि। अब अर्को कुरा पनि रह्यो, युरिया छर्दाखेरि कहिले पनि बिहानको समयमा छर्नु हुँदैन। किन भन्दा तपाईँ यदि बिहानको समयमा युरिया छर्नुहुन्छ भने घामले गर्दाखेरि इभापोरेसन भएर युरिया उड्न थाल्छ। युरियाबाट एमोनियम नाइट्रेटमा फर्ममा चेन्ज भएर बिरुवाले तुरन्तै लिन थाल्छ। त्यसैले 1 घन्टा घाम छँदाखेरि यानि 4 बजेतिरको कुरा गरौँ, सबभन्दा राम्रो समय 4 बजेको समयमा गएर तपाईँले यदि युरिया छर्नुहुन्छ भने यानि सिँचाइ गरेको भोलिपल्ट, आज सिँचाइ गर्नुभयो भोलिपल्ट 4 बजे गएर युरिया खेतमा छर्नुभयो भने त्यो ठ्याक्कै माटोमा युरिया पनि गाडिन्छ र उसले जब इभापोरेसन भएर उड्न खोज्छ त्यो बेला ठ्याक्कै रात पर्छ र शीतले त्यसलाई थिचिहाल्छ, उड्न दिँदैन, किनभने घामै छैन, चिसोपना छ। त्यसैले गर्मी छैन, घाम छैन, उड्दै उड्दैन, त्यो सबै चाहिँ हाम्रो खेतभित्रै बसिरहन्छ र हाम्रो बिरुवाले मजाले खान पाउँछ। र यसरी तपाईँले युरियाबाट गहुँ खेतीलाई सिँचाइ र टपड्रेस यसरी गर्नुहोला। अब रह्यो कति मात्रामा हाल्ने, यो कुरा पनि आउँछ। मात्रा कुरा गर्दाखेरि मैले के भनेको छु भने यदि तपाईँले बेसल डोजमा डिएपी, युरिया, पोटास, जिङ्क सबै कुरा मिलाएर हाल्नु भएको छ भने टप ड्रेसको लागि 2 देखि 2.5 किलो काफी छ, सफिसियन्ट। किन भन्दा हाम्रो बिरुवाले 2 देखि 2.5 किलोभन्दा बढी खान पाउँदैन। कुनै कुनै किसानले 3-4 किलो पनि युरिया हालिदिनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको युरिया नोक्सान हुन्छ। उदाहरणको लागि भनौँ, हाम्रो थालमा हाम्रो आधा किलो खाने क्षमता छ, त्यो बेला 1 किलो हालिदिनु भयो भने हामी त नोक्सान गर्छौँ नि। त्यसैले बिरुवाको क्षमता अनुसार मात्रै खान्छ, त्यहाँबाट नोक्सान हुन्छ। त्यसैले बढी किन दिने, एउटा कुरा रह्यो। यदि तपाईँलाई 2 पटक सिँचाइ गर्ने छ भने पछि 1 किलो हाल्नुहोला र अहिले 2 देखि 2.5 किलो मात्र युरिया दिनुभयो भने हाम्रो बिरुवाले सफिसियन्ट पुग्छ। त तपाईँलाई मैले आज के कुरा गरेँ भने युरिया छर्दाखेरि बेलुकीको 4 बजीतिर युरिया छर्नुहोस्। मात्राको हिसाबले कुरा गर्दाखेरि 2 किलोदेखि 2.5 किलोसम्म प्रति कट्ठा छर्दाखेरि भयो। र सिँचाइको कुरा मैले गरिहालेँ, सिँचाइको समय भनिहालेँ। त्यसैले यो सकभर 22-23 दिनको बेला, 21 देखि 23 दिनको बेलामा पारेर सिँचाइ मिलाएर र त्यो बेला तपाईँले टपड्रेस गर्नुभयो भने तपाईँको गहुँ बाली निकै नै राम्रो हुन्छ। त आज मैले तपाईँहरूलाई गहुँ खेती गर्दाखेरि त्यसमा सिँचाइ, टप ड्रेस कहिले गर्ने, कति गर्ने, कुन समयमा गर्ने इत्यादि बारेमा मैले कुरा गरेँ। अब दर्शकवृन्द, तपाईँहरूलाई यो च्यानल कस्तो लागिरहेको छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यो अहिले मुख्य सिजन छ गहुँको। नमस्कार, धन्यवाद।